चिन्नुभयो होला? हो, मेरो जिजुबा, जसले प्रकृतिपछि पहिलो वसन्त ल्याउनुभयो। उहाँले कसैले नसोचेको काम गर्नुभयो। टुक्रा टुक्रा कपडाहरूलाई एक गर्नुभयो र एउटा विशाल आकारको कोट बनाउनु भयो।
यो मुलुक दुई ढुङ्गा बीचको तरुल जस्तो छ। प्रजा मोटा भया दरबार बलियो रहन्छ। राजाका भण्डार भनेका रैतानहरू हुन्। मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो। सबैमा चेतना भया। निया निसा बिगार्न भनेको घुस दिन्या घुस खान्या। मेरो मुलुक 4 वर्ण 36 जातको फुलबारी हो। जाई कटक नगर्नु, झिकी कटक गर्नु, सबैमा चेतना भया।
तर विडम्बना,
आजदेखि तिमीहरू सबैले आफ्नो नामको पछाडि राणा लेख्नु।
मेरो हजुरबा र बाको कोट काकाले लाउन थाल्नुभयो र आफू र आफ्ना आफन्त बाहेक कुनै गाउँलेको अवस्थामा परिवर्तन हुन दिनु भएन। गाउँलेहरू झन् पछि परे। हजुरबा र बाको नाममा काकाले केही त दिनुभयो, तर धेरै कुराहरू खोस्नुभयो। गाउँलेहरूलाई यो कुरो चित्त बुझेन।
हाम्रो मुलुक किसान छ, जसले किसानको भलाइ गर्दछ, हलो जोत्ने मान्छेको भलाइ गर्छ, जसले गाउँलाई सिँगार्छ, गाउँमा बस्ने मानिसहरूलाई को भलाइ गर्छ, त्यही समाजवादी हो। हामीहरूको हाम्रो समाजवाद भनेको गाउँका जनताको भलाइ जुन नीति र कार्यक्रमले हुन्छ, त्यही नीति चाहिँ नि हाम्रो दृष्टिमा समाजवादी नीति र कार्यक्रम हो। हामीले गाउँले हौँ, गाउँका जनताको सेवा गर्ने।
नयाँ व्यवस्थामा बाले आफ्नो कोट फिर्ता पाउनुभयो। मेरो बाले त्यो कोट लाउनु पनि भयो। बाले पनि आफू र आफ्ना मनपर्ने गाउँका केही मन हजुरहरू बाहेक कसैको सुन्नु भएन र गाउँलेहरूमाथि घात गर्नुभयो। गाउँलेहरू पनि आफै आफ्नो लागि अगाडि बढे।
छोडेर जानेछु भगवान कसम, म नेपालबाट यस मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
व्यवस्थाहरू धेरै परिवर्तन भए तर अवस्था परिवर्तन भएन। यी नानी बाबुहरूले के गर्ने, के गर्ने यी नानी बाबुहरूले? अवस्था परिवर्तन नहुन्जेल देश परिवर्तन हुँदैन। गणतन्त्र अवस्था परिवर्तन गर्ने ठुलो अवसर हो। गणतन्त्र एउटा उत्सव मात्रै होइन, सुनौलो अवसर पनि हो। अब व्यवस्था परिवर्तन गर्नेतिर होइन, अवस्था परिवर्तन गर्नेतिर लागौँ। यसैको अभ्यासमा छ हामी र हाम्रो सन्ततिको जीवन। यसैको अभ्यासमा छ है हामी र हाम्रो सन्ततिको जीवन।